हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नेक्स्ट डे, नेक्स्ट डेली भ्लगको साथमा फेरि उपस्थित भइसकेको छु। अनि आज पनि आरू नै होला टिप्ने सायद, थाहा छैन। हिजो नै आरू टिपेको नि त, थोरै बाँकी छ भने जस्तो गर्थेँ, फिक्स छैन। आरू नै होला मेबी, अब हेर्दै जाऊँ, गएपछि थाहा हुन्छ। Let's see, enjoy the work. अनि डेली एउटै भ्लग। फेरि मर्निङ भ्यू चाहिँ बवाल देखिन्छ यहाँबाट। आज चराको आवाज चाहिँ खासै आएन, बिस्तारै सुनिरह। अब म चाहिँ खाना हाल्छु अनि त्यसपछि फेरि भेट्नुपर्छ। ल त लाग्यो कामतिर। यस्तै छ अब बिहान बिहान उठ्ने जाने काम त्यही हो। फिल्डमा आयो, फिल्डमा आयो, हाई गऱ्यो, त्यसपछि फेरि सुत्यो। हाम्रो रेगुलर भ्लग नै त्यही हो, तर म अन्य काम गरेको मात्रै देखाउँछु। डेली भ्लग भन्छु, तर मेरो डेली लाइफमा मैले के गर्छु त्यो देखाउँदैन, तर अन्ली कामको मात्रै डेली भ्लग हो है मेरो, फेरि त्यो बुझ्न पर्यो। यस्तो कस्तो दामी, कस्तो दामी देख्छ कि भ्यू फेरि हेरौँ न, बबाल देख्छ होइन। ल है त, कस्तो दामी देखियो आज नि आकाशको भ्यू नि। काम गर्ने ठाउँमा आइसक्यो। अब चाहिँ हामी फेरि उतातिरको साइडमा जाँदैछौँ काम गर्न। पानी पनि चिल्लो आरो हो, यसले काउसोले भिजेर हैरान पार्छ यार। गएर नि नै हालेर चाहिँ सक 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 गरेर अनि चिल्लाएर हैरान पार्छ। त्यो काम त सजिलै छ, अलिअलि घाम हुन्छ, पसिनाले सब भिज्छ, पसिनाले तलको बक्सर सहित भिज्छ अरे। मान्छे कति गर्मी छ भन्ने कुरा आफै गेस गरौँ होइन। आज चाहिँ भ्याइन्छ होला सायद, त्यही भएर स्याउ टिप्ने टोली नि बोला, भोलि र पर्सि फेरि सुत्न पर्ला र औडा औडा गाह्रो पर्ला फेरि। अरू स्याउको टोली काम गर्दा नि हामी सुत्ने हुन्छ प्रायः जसो। लेट चाहिँ अहिले अर्को हप्ता चाहिँ के हुन्छ थाहा भएन, सुत्न नपरोस् भन्ने चाहन्छौँ हामी। हामी 6 घन्टा भए पनि गर्न पाइयोस् भन्ने चाहना छ हाम्रो। त्यही हो। के गर भने अहिले तैँले? अङ्कित आएन र काममा? पोटो गयो हिजो? कहिले आउँछ अरे त? भोलि आउने रे कि आज? हो ल है त। पारेको किल्ला हेरौँ न, किल्ला क्यास्ट्रल भन्दो रहेछ यहाँको भाषामा चाहिँ, तर हामी चाहिँ किल्ला भनेर चिन्छौँ नि त। त्यो क्यास्ट्रल भन्दो रहेछ यिनीहरूले चाहिँ। ल अब यस्तै बिस्तारै बिस्तारै काम गरेको भिडियो नि हेर्नुपर्छ भन्ने बिस्तारै अघि बढ्दैछु म। बिस्तारै भेट्नुपर्छ अब चाहिँ एकछिनमा। आज चाहिँ कस्तो कालो कालो बादल लागेर चिसो चिसो मौसम छ। अहिले एकछिनमा फेरि घाम आउँछ होला, तर अहिले चाहिँ एकदम जाडो जाडो गरिरह्यो। शीतल दिनुहुन्छ होला मेबी आज भन्ने होप छ। हेरौँ कस्तो हुन्छ। अब चाहिँ काम गर्न लाग्यो, अहिले भेट्नुपर्छ बिस्तारै बिस्तारै। अब मोबाइल चलाउन पाइनँ, तैपनि म लुकी छुपी भिडियो बनाएको है त। हेरौँ न आज यस्तो मौसम यस्तो छ कि यस्तो दामी देखिरहेन त। दामी छ है भ्यू, आजको मर्निङ भ्यू चाहिँ बबाल छ, बबाल, लपिटै लपिट भ्यू चाहिँ बबाल छ। केटाहरूले काम गरिरहन् होइन, कस्तो दामी देखिरह कालो कालो बादल। यो मर्निङ भ्यू चाहिँ कस्तो बबाल देख्छ कि यार। अघि हामी उता हुने बेलामा यता देखिन्थ्यो, अहिले फेरि हामी यता आएको उता देखिन्छ। यहाँ अचम्मै लाग्दो, हाम्रो नेपालको लागि यस्तो देखिन्न, अहिले यहाँ चाहिँ यस्तो बवाल देखिन्छ कि। अघिसम्म त्यहाँ कम्पनीमा हुँदा चाहिँ यता देखिन्थ्यो, अहिले फेरि यता आएको उता देखिन्छ। अचम्मै लाग्ने छ कि यहाँ। अघि हामी कम्पनीमा हुने बेला फेरि यो घाम यताबाट झुल्किन लागेको देखिन्थ्यो, यताबाट झुल्किन लागेको देखिन्थ्यो। अनि अहिले काम गर्ने ठाउँमा आइपुग्दा फेरि यहाँ यताबाट झुल्किरहेको देखिन्छ। कस्तो अचम्मै छ होइन, युनिक। ल अब हामी यहाँ टिपी भ्यायो, यो लाइनको भ्यायो, अनि फेरि अर्को लाइनमा जानको लागि वेटिङमा छौँ। कहाँ जाने थाहा छैन नि त, त्यही भएर बोलाउन ल्याउन आउने मान्छेको वेटिङमा छौँ। अब फेरि एकछिन हारो खाएर बसिन्छ। घाम आइसक्यो, घाम छ, त्यही भएर हामी शीतलमा बसिरहौँ। बवाल छ। बिहान को मौसमले चाहिँ यति साह्रो घाम लाग्ला जस्तो लागेको थिएन, तर अहिले चाहिँ बवाले लाग्यो। फेरि अहिले घाम चर्क्यो, तर बिहानमा चाहिँ यस्तो लाग्ला भने हामीले सोचेको पनि थिएनौँ। यो निलो छ आकाश। ल अहिले चाहिँ आएर खानेछौँ हामी। मान्छेहरूले खाने गऱ्यो भने भन्छ नि र। गाह्रो छ। अहिलेसम्म हामी चाहिँ दुईवटा क्रेट दिइसक्यौँ योसँग। अब फेरि अर्को सेक्टरमा गएर भेट्नुपर्छ जस्तो। ल है त, खाना खाइसकियो। अनि अब चाहिँ यस्तो हल्का पल्टेर बस्नु पऱ्यो, एकछिन रेस्ट गरेर बसेर अनि फेरि काम गर्नुपर्ने हुन्छ।
Tem que fazer como o Luís. Tens de fazer como o Luís. Ele traz assim um papelão todo enrolado, mete uma mochila.
खाना खाइसकेर यस्तो पल्टिनु हामी
E na hora do almoço abre o papelão e deita-se assim.
बाहिर गएको छ। खासमा चाहिँ अब अहिले Time 10 minute जति छ होला।
É, é bom, é bom.
10 मिनट नि कस्तो आनन्द आउँछ यस्तो पल्टेर बस्दा, रेस्ट गर्दा।
Umas 3 horinhas apanhar e ficamos na cozinha.
ल है त, अब यस्तै छ, के गर्नु, परदेशी जीवन, काम गर्नै पर्यो।
Pois talvez, talvez, talvez Joana.
काम गर्ने भनेर आएपछि अनि
Só não vamos faltar para aí 40 minutos, não nos leva.
काम त एकदम सजिलो
Não, se faltar uma hora talvez não leva.
हल्का Regular चल्दैन भन्ने मात्रै हो कि गुड छ काम चाहिँ गुड। म एकदम ठिक छु है, ठिक छु है। गाह्रो भयो होला, के भयो होला भनेर नसोचे हुन्छ। I'm good. मलाई यस्तो काम इजी हो मेरो लागि, इजी इजी।
Eu gosto de apanhar tudo.
अनि
O problema é o
गाह्रो होला भनेर सोच्नेहरूलाई चाहिँ नसोच्नु होला कृपया, काम गाह्रो छैन। त्यही हो, अब काम नगर्नेहरूको लागि त गाह्रै हुन्छ घाममा, अब यताउति उभिन पाइन्न, मान्छे वरिपरि दुलेको हुन्छ, त्यही भएर गाह्रो हुन्छ। तर मेरो लागि चाहिँ म नर्मल, यो काम त केही छैन मेरो लागि, इजी। तर काम नगर्नेहरूको लागि चाहिँ गाह्रै हुन्छ यो काम। घाममा यस्तो छ घाम, यस्तो घाममा काम गर्दाखेरि गाह्रो हुन्छ कसैलाई चाहिँ। है त, आज काम 6 घन्टा गरियो, घर जाँदैछौँ आज।
अब उताको मान्छेले त अरू केलाउनु लिन्छ के अनि?
गाह्रो छ, गाह्रो यार।